नेपाल अधिराज्यभरिमा भएका सादा शिवलिङ्गहरूमध्येमा सबैभन्दा ठुलो शिवलिङ्ग हो। यसको तल इनार रहेको छ, परापूर्वकालदेखिको ऐतिहासिक इनार छ। यहाँ इनारमा रहेको पानीमा गएर छाया हेर्ने बित्तिकै आफू पूर्वजन्ममा के थिए भन्ने कुरा प्रष्ट देखिन्थ्यो रे। राजाले त्यो इनारमा आफ्नो छाया हेर्दाखेरि पूर्वजन्ममा आफू कुकुर भएको देखे। देख्दाखेरि चाहिँ उनलाई ओहो यो त खराब रहेछ, हुँदो रहेछ भनेपछि चाहिँ उनै राजाको आदेशमा त्यो इनार छोप्न लगाइएको।
दर्शकवृन्द, आज हामीले तपाईलाई पशुपतिमा रहेको विराटेश्वर शिवलिङ्गको बारेमा जानकारी दिँदैछौँ। यो मूर्तिको आफ्नै कथा र आफ्नै रहस्य छ, जुन हामी सबैलाई थाहा नहुन सक्छ। परापूर्वकालमा एकजना राजा थिए। ती राजा पशुपति दर्शन गर्दै गर्दै आइरहेका थिए। त्यसै बेला उनी अहिलेको विराटेश्वर शिवलिङ्ग भएको कुण्डमा आइपुगे र उनले त्यो कुण्डतिर हेरे। कुण्डमा उनले आफ्नो छायामा कुकुर देखे। त्यो कुण्डमा आफ्नो पूर्वजन्म हेर्ने सुविधा थियो। पूर्वजन्ममा कुकुर भएको देखेपछि रिसले चुर भएका राजाले तत्काल कुण्ड पुर्न लगाएको किंवदन्ती रहेको छ र अझै पनि पशुपतिको राजा राजेश्वरी घाटको छेउमा उक्त कुण्डलाई शिवलिङ्गले छोपिएको अवस्थामा देख्न सकिन्छ। उक्त शिवलिङ्ग अहिले ढल्किएको अवस्थामा छ र अहिले त्यो शिवलिङ्गलाई आकारकै आधारमा ढल्केश्वर शिवलिङ्ग भनेर उपमा दिइएको छ।
ढल्केर बसेको अवस्था जस्तो देखिएको हुनाले भन्नेहरूले अपभ्रंश पारेर ढल्केश्वर भने, तर यो चाहिँ नेपाल अधिराज्यभरिमै सादा शिवलिङ्गहरूमध्ये सबभन्दा ठुलो शिवलिङ्ग भएको हुनाले विराटेश्वर शिवलिङ्ग हो।
नेपालभरि नै यति ठूलो शिवलिङ्ग नभएकाले यसको वास्तविक नाम भने विराटेश्वर शिवलिङ्ग हो। आज हामीले यसै विषयमा रहेर पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडासँग कुराकानी गरेका छौँ।
इनार पुर्ने क्रमसँगै स्थापना भएको हो, त्यसैले त्यो अहिले पनि हेर्दाखेरि निकै जीर्ण छ, निकै नै पुरानो देखिन्छ। मरेपछि हाम्रा सम्पूर्ण वायुहरू भस्मेश्वर मार्फत हामीले ब्रह्माण्डमा पुर्याउनु पर्छ थियो भनेर कसैले देख्ने ठाउँहरू पनि त्यहाँ बनाइएको थियो। किन घाटमा आउने बेलामा सबैलाई चेतना होस् भन्नको लागि सम्भवतः हामीले अनुमान गर्न सक्छौँ, सम्भवतः त्यो इनार त्यहाँ भएको हुन सक्दछ।
त्योभन्दा पहिले भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अबलाई भने चाहिँ आउनुहोस् उहाँसँग गरिएको कुराकानीतर्फ लागौँ।
डाक्टर साहब, हजुरलाई स्वागत छ।
धन्यवाद।
अब सिधै हामी यो विषयवस्तुतर्फ नै छिरौँ। यो राजराजेश्वरी घाटमा रहेको जुन अत्याधिक ठुलो शिवलिङ्ग छ, यो ढल्किएको अवस्थामा छ र यसको स्वरूपकै आधारमा अहिले चाहिँ ढल्केश्वर शिवलिङ्ग भनिएको छ। यसको वास्तविक नाम के हो?
यो नेपाल अधिराज्यभरिमा भएका शिवलिङ्गहरू, सादा शिवलिङ्गहरूमध्येमा सबैभन्दा ठुलो शिवलिङ्ग हो र सबैभन्दा ठुलो शिवलिङ्ग भएको कारणले गर्दाखेरि यसको नाम चाहिँ विराट शिवलिङ्ग भएको हुनाले विराटेश्वर शिवलिङ्ग मानिन्छ। र यो विराटेश्वर शिवलिङ्ग किन स्थापना गरियो भन्दाका किंवदन्तीहरू फरक प्रकारका रहेका छन्। जहाँ जुन ठाउँमा यो शिवलिङ्ग अहिले रहेको छ, यसको तल इनार रहेको छ, परापूर्वकालदेखिको ऐतिहासिक इनार छ र यो इनार परापूर्वकालमा छोपियो। किन छोपियो भनेदेखि तत्कालीन समयमा कुनै एकजना राजा त्यहाँ पशुपति परिसरमा आर्यघाट भस्मेश्वर घाटमा दर्शन गर्दै गर्दै आइरहेका थिए। आइरहेको समयमा चाहिँ इनारमा आफ्नो छाया हेरे। त्यो इनार भनेको चाहिँ आफ्नो पूर्वजन्मको अवस्था हेर्ने इनारको रूपमा परिचित थियो र त्यो इनार अहिले पनि छ त्यहाँ तलपट्टि, तल पुरिएको अवस्थामा छ। तिनै राजाले त्यो इनारमा आफ्नो छाया हेर्दाखेरि पूर्वजन्ममा आफू कुकुर भएको देखे।
हजुर।
देख्दाखेरि चाहिँ उनलाई ओहो यो त खराब रहेछ, हुँदो रहेछ, यो आफू पूर्वजन्ममा के थिए भन्ने कुराको छ्यान विचार हुँदो रहेछ भनेपछि चाहिँ उनै राजाको आदेशमा त्यो इनार छोप्न लगाइएको हो भन्ने किंवदन्ती रहेको छ। र यो प्रकारको किंवदन्ती भएको हुनाले त्यसलाई छोप्ने क्रममा चाहिँ त्यसको मुख, इनारको मुख त ठुलो हुन्छ, त्यही गोलो आकारकै त्यही प्रकारको त्यो जलहरी सहित बनाएर शिवलिङ्ग राख्नको लागि अनुरोध गरियो, राखियो। तर मुख छोप्ने क्रममा मुखको अवस्थिति तलमाथि थियो होला, त्यस कारण यो ढल्काएर राखिएको छ जलहरी चाहिँ, तर शिवलिङ्ग चाहिँ सिधा नै छ। र ढल्केर बसेको अवस्था जस्तो देखिएको हुनाले भन्नेहरूले अपभ्रंश पारेर ढल्केश्वर भने, तर यो चाहिँ नेपाल अधिराज्यभरिमै सादा शिवलिङ्गहरूमध्ये सबभन्दा ठुलो शिवलिङ्ग भएको हुनाले विराटेश्वर शिवलिङ्ग हो र विराटेश्वर शिवलिङ्गको रूपमा पूजित छ र प्रचलित छ। यो ऐतिहासिक शिवलिङ्ग हो। यो चाहिँ
राजा आउनुभयो भन्नुभयो होइन, त्यो समयमा को राजा हुनुहुन्थ्यो होला? त्यहाँ आउनुहुने राजा को हुनुहुन्थ्यो?
यसो हुन्छ, किंवदन्तीमा नामहरू हुँदैनन्। हेर्नुहोस्, कथा प्रसङ्गमा पौराणिकतामा नामहरू हुन सक्दछन्, किंवदन्तीमा चाहिँ कुनै एक राजा थिए रेका प्रचलनहरू हुन्छन् यसमा। किंवदन्ती भनेकै रेको प्रचलनमा चल्ने पक्ष हो यो चाहिँ। र पौराणिक कहानी, पौराणिक कथा प्रसङ्गहरू वा ऐतिहासिक कथा प्रसङ्गहरू छन् भने चाहिँ नामहरू किटान गरिन्छ, तर किंवदन्तीमा नामहरू हुँदैनन्। यो श्रुति परम्पराबाट आउने पक्ष हो। यो श्रुति परम्परामा हत्तपत्त नामहरू फेला पार्दैनन्।
कति पुरानो हुनसक्छ यो इनार चाहिँ?
यो नेपालभरिमा नै सबैभन्दा पुरानो इनार भन्ने गरिन्छ यो इनारलाई। यो इनार अहिले पुरिएको अवस्थामा छ, बागमतीको किनारमा रहेको इनार। र यो इनार चाहिँ धार्मिक विश्वासले भरिपूर्ण भएको इनार हो। यहाँ इनारमा रहेको पानीमा गएर छाया हेर्ने बित्तिकै आफू पूर्वजन्ममा के थिए भन्ने कुरा प्रष्ट देखिन्थ्यो रे। त्यस कारणले गर्दा त्यही किंवदन्ती, त्यही परम्परा अनुसार राजाले पूर्ण लगाए अनुसार पूर्ण त पुर्ने, तर पुर्दाखेरि यसको अवस्थिति जान्छ, तर यसको माथि चाहिँ भगवान्कै एउटा स्वरूप ल्याएर शिवलिङ्ग बनाएर राखियो भने चाहिँ सहज हुन्छ भन्ने तरिकाले चाहिँ यो शिवलिङ्ग स्थापना गरिएको हो।
जस्तो अब यो शिवलिङ्ग पनि जति जुन समयमा चाहिँ इनार पुरिएको थियो त्यही समयमा स्थापित गरिएको हो या पछि स्थापित गरिएको हुनसक्छ यो शिवलिङ्ग चाहिँ?
नै यो इनार पुर्ने क्रमसँगै स्थापना भएको हो, त्यसैले त्यो अहिले पनि हेर्दाखेरि निकै जीर्ण छ, निकै नै पुरानो देखिन्छ।
हजुर
त्यसभन्दा तल अहिले पनि पानी छ भन्ने विश्वास छ, किन नदीको किनारमा छ, पानी रहेको नै छ। त्यो धार्मिक इनार हो र धार्मिक मात्र होइन, अत्यन्त आस्थाले युक्त भएको इनार हो। र त्यो इनारलाई सहजीकरण र सौन्दर्यकरण गर्नको लागि त्यो शिवलिङ्ग स्थापना गरिएको र त्यो शिवलिङ्गको नित्य नैमित्तिक पूजा पनि हुने गरेको छ, गुठीहरूबाट हुन्छ,
हजुर। यो शिवलिङ्ग चाहिँ केबाट निर्माण गरिएको हो?
प्रस्तरबाट निर्माण गरिएको
यसको तौलहरूको विषयमा केही ज्ञान छ?
नै। यसरी सबै यसको आख्यानात्मक अवस्थितिहरू हामीसँग छैन।
हजुर।
त्यो प्रस्तरबाट निर्माण गरिएको सबैभन्दा ठुलो आकारको हो, किनभने इनारको मुख छोप्ने आकार पक्कै पनि ठुलो आकारकै हुन्छ। राख्दाखेरि त्यसको जलहरी पक्ष जुन थियो, पीठिका पक्ष, त्यो पीठिका पक्ष ढल्काएर राख्नुपर्ने अवस्था देखियो। तर शिवलिङ्ग चाहिँ ढल्किएको अवस्थामा छैन, पीठिका मात्रै ढल्किएको। मान्छेहरूले ढल्केश्वर भनिदिए, तर यथार्थमा विराटेश्वर हो। सबभन्दा ठुलो आकारको भएको विराट भनेको ठुलो हो, त्यो विराटेश्वर चाहिँ ठुलो आकारको भनेर विराटेश्वर शिवलिङ्ग। यसको नित्य नैमित्तिक पूजा हुन्छ। योभन्दा बाहेक हामीले यसमा खोजी गर्नुपर्ने त्यो जरुरी छैन। यो आस्थाले भरिपूर्ण रहेको स्थान हो।
यहाँ अहिले पूजाआजा पनि हुने गर्छ।
बेला बेलामा हुन्छ, भक्तहरू आउनुहुन्छ, पूजा गर्नुहुन्छ।
यसको अरू विशेषता केही छ?
यो अब बागमतीको किनारमा रहेको छ, भस्मेश्वर घाटको साइडमा रहेको छ। त्यो भस्मेश्वर घाट भनेको भगवानलाई भस्म सुघाउने क्षेत्र र विशेष गरी घाट क्षेत्र जहाँ मरेपछि हाम्रा सम्पूर्ण वायुहरू भस्मेश्वर मार्फत हामीले ब्रह्माण्डमा पुर्याउनुपर्छ भन्ने मान्यता अनुसार भस्मेश्वर घाटमा जलाइन्छ। घाटमा जलाउनु पूर्व वा घाटमा जलाइसकेपछि पूर्वजन्मकृत पापहरू के कस्ता थिए, पूर्वजन्ममा कस्तो स्वरूप थियो भनेर कसैले देख्ने ठाउँहरू पनि त्यहाँ बनाइएको थियो। किन घाटमा आउने बेलामा सबैलाई चेतना होस् भन्नको लागि सम्भवतः हामीले अनुमान गर्न सक्छौँ, सम्भवतः त्यो इनार त्यहाँ भएको हुन सक्दछ। किनभने बागमतीको किनारमा, पवित्र बागमतीको तटमा, भगवान पशुपतिनाथको सान्निध्यमा, भस्मेश्वर घाटको नजिकमा त्यो प्रकारको इनार हुनु र पूर्वजन्मका पापहरू जस्ताको तस्तै देखिने, पूर्वजन्मको जन्म के थियो भन्ने प्रश्न देखिने इनार थियो भन्नु त्यसको एउटा होला ऐतिहासिकता भन्दा नि एउटा परम्परा, एउटा विशिष्टता किंवदन्ती परक रूपमा थियो होला। त्यसले हामीलाई त्यसरी अनुमान गर्न सक्छौँ, ठ्याक्कै किटान गरेर भन्न सक्ने अवस्था चाहिँ छैन।
जस्तै अहिले अब ढल्केश्वर भनेर चाहिँ जुन नाम एक हिसाबले बिगारियो भनौँ न होइन, यो त अब भ्रमित बनाइयो होइन, जुन चाहिँ अब विराटेश्वर शिवलिङ्गलाई। अब यसको विषयमा हजुर चाहिँ कस्तो सन्देश छोड्नुहुन्छ, के भन्नुहुन्छ?
अब यो दुनियाँ हेर्नुहोस्, अपभ्रंशकर्ताहरूलाई हामीले केही भन्न सक्दैनौँ। जसले अपभ्रंश गरिरहेका हुन्छन्, शब्दहरू बिगारिरहेका हुन्छन्, शब्दको अपकर्ष गरिरहेका हुन्छन्, त्यसको त सामाजिक चेतनाबाट नै परिवर्तन आउने हो। सामाजिक चेतना बिस्तारै बिस्तारै विकसित हुँदै आउने हो त्यसलाई, होइन। त्यसको लागि होइन तैँले यसो भने यसो नभन् भनेर डाइरेक्ट भन्ने कुरो हुँदैन। यो सामाजिक प्रक्रमभित्र चल्दै जाँदाखेरि त्यसले बिस्तारै बिस्तारै मोडिफिकेसन प्राप्त गर्ने हो। शब्दहरूमा त्यसरी हेर्नुपर्ने हुन्छ। जस्तो कसै कसैलाई एकैछिनलाई फ्यानमाथि शिवलिङ्ग राखियो, अब फ्यानेश्वर शिवलिङ्ग भन्यो। फ्यान भनेको त अङ्ग्रेजी शब्द थियो। अब कसैले नाम राख्यो फ्यानेश्वर, फ्यानेश्वरको अर्थ के हुन्छ? नाम त अर्थ त केही रहँदैन। त्यसले गर्दा हाम्रा तत्सम शब्दहरूमा जोडिएका शब्दहरूसँग जोडिएर सांस्कृतिक र संस्कृत भाषासँग जोडिएका पक्षहरूसँग जोडिएर राखिएका नाम चाहिँ आस्थाले युक्त हुन्छन्, भगवत सान्निधि प्राप्त गर्ने किसिमका हुन्छन्।
हजुर
अब आधुनिकतामा लहरमा राखिएका नामहरू छन् भने त्यो चाहिँ कुनै प्रकारको अर्थहरू राख्दैन। ढल्केश्वर हुनसक्छ, त्यो एउटा आधुनिकतामा लहरमा लहडिएर यसो ढल्केको जस्तो देखेर ढल्केश्वर भनिदिएको मात्रै हो, यथार्थमा विराटेश्वर हो, मैले अगाडिपट्टि भनिसकेँ।
हजुर। अब यसको लागि अझै संरक्षण पुगिरहेको छैन भन्ने कुराहरू पनि आइरहेछ, गुनासाहरू, के भन्नुहुन्छ यो विषयमा अलिकति? यहाँ जस्तै पशुपति क्षेत्रमा यस्ता धेरै सम्पदाहरू छन् नि।
यसो हो, सम्पदाहरू छन्, सम्पदाहरूको संरक्षण भइरहेको छ। सम्पदाको संरक्षण पुरातात्विक थिम अनुसार हुन्छ।
पुरातात्विक संरचना अनुसार हुन्छ, त्यसको थिम पनि क्रिएट गरिएको हुन्छ। त्यही थिमलाई देख्नको लागि विदेशी अध्ययनकर्ता अनुसन्धानकर्ताहरू आउँछन्। हामीले त्यसको थिमलाई बिगार्न सक्दैनौँ। पशुपति क्षेत्र भन्ने बित्तिकै आउने बित्तिकै झडाङ झुडुङ्ग झिटिक झिटिक एकदम चमक धमक किसिमको आधुनिक रङरोगनले भरिपूर्ण भएको हुँदैन, त्यो गर्न पनि मिल्दैन। हामीले आधुनिक रङ्गहरूको प्रयोग यहाँ त्यति धेरै हुँदै हुँदैन। यहाँ ऐतिहासिक पक्षहरूलाई समेट्दै, पौराणिक पक्षहरूलाई समेट्दै पुरातात्विकताको संरक्षण गर्दै हामीले अगाडि बढ्नुपर्ने भएको हुनाले त्यो पनि शास्त्रसम्मत हिसाबले त्यसका बाहिरी संरचनाहरूमा आउटलुकमा कुनै प्रकारको चमक धमक नगरिकन त्यसको सुरक्षाहरू गर्ने जिम्मेवारी हामीसँग रहेको छ र हामीले गरिरहेका छौँ। र हामीलाई बाहिर झट्ट देख्दाखेरि त्यस्तो लाग्न सक्दछ। छिमेकी मुलुकहरूतिर बाहिरतिर गएर देवस्थलहरू झकिझकाउ भएको, रङरोगन भएको, चडाकचिटिक्क भएको, क्षणिक रूपमा मन आकर्षण चित्ताकर्षण गर्ने किसिमको देखेर आएर हामीले यहाँ कम्प्लेन गर्न मिल्दैन। यसको ऐतिहासिकता, यसको पुरातात्विकता, यसको शास्त्रीयता भएको विश्व ब्रह्माण्डमा कहीँ पनि नभएको हुनाले यसको थिम पनि सोही प्रकारको हुने कुरा हामी जानकारी गराउँछौँ।
हुन्छ, हजुरले यो विराटेश्वर शिवलिङ्गको विषयमा महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, साथै महत्त्वपूर्ण समय पनि दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई पनि।